निबु काट्नु पनि सकेँ, यता खुर्सानी डल्ले पनि सकेँ। अब चाहिँ म चाहिँ खाने। हामी कल खाँदैछु, यता बहिनी, यता आमा, यता म। हामीले चाहिँ माटी बोक्यो, अब चाहिँ हामीहरू घरतिर लागेको। खाना सबै खाइसकेँ। Good morning, welcome back to my new vlog. अनि आज चाहिँ हामीकोतिर हेर्न सक्नुहुन्छ, यति मजाले घाम झुल्किँदैछ हो। म चाहिँ यताबाट मेवा गाछलाई छेकिरहेछ, अनि यता हाम्रो आमा चाहिँ पेटी लिप्नु हुँदैछ, अनि म चाहिँ भात सब्जी आज, किनकि आमाको व्रत हो नि त, त्यही भएर आमाले पेटी लिप्नु हुँदैछ, अनि म चाहिँ भात सब्जी गर्दैछु। अब चाहिँ भात सब्जी गरेर चाहिँ म चाहिँ भिडियो अपलोड गर्नु जान्छु, नभए घामे गरम भयो भने भरे घुस्दैन, फोन तातेर भाप हुन्छ। त्यही भएर अब म भात भर्साएर चाहिँ भिडियो हाल्नु जान्छु, अनि त्यसपछि आएर सब्जी बनाउँछु। अनि यता छ मेरो पानी, अब पाइप खोल्छु, चामल धुन्छु, जान्छु म चाहिँ। भात पनि भर्स्यो, अब चाहिँ म चाहिँ फर्सीको मुन्टा केलाउँदैछु, टिपेर पनि ल्याएँ। अब फर्सीको मुन्टा केलाउँदैछ, त्यसपछि केलाइसकेर चाहिँ म चाहिँ भिडियो अपलोड गर्नु जान्छु, त्यसपछि मात्रै पकाउँछु सब्जी। मैले चाहिँ भिडियो पनि अपलोड गरेर आइसकेँ। मेरो सब्जी चाहिँ अघि नै पाकेको थियो हो। यता चाहिँ मेरो फर्सीको मुन्टा सब्जी। आज म मात्रै खान्छु, आमाले चाहिँ खानु हुँदैन नि त, किनकि आमाको व्रत हो, त्यही भएर म मात्रै भात खान्छु, म र बहिनी। बहिनी त स्कुल गइहाल्यो म्यागीसँग भात खाएर, अब म चाहिँ भात खान्छु। मेरो आमाले चाहिँ मलाई टिका लगाइदिनु हुँदैछ हामीहरूको व्रतवाले। ला, चुयो त अनि। वा। हामीले चाहिँ यहाँ कल चिया खाएर बसेको, आमा चाहिँ मजाले व्रत गरेर बडीलाई लगाइदिनु हुँदैछ। ठुलो ठुलो हुनु भाग्यमानी। मेरो त खतरा चुँदैछ साथीहरू। ल। बडीले चाहिँ उहाँ भिडियो। सुँगुरहरूले पनि बेग हिल जुत्ता लगाएर हिँड्नु थाल्यो साथीहरू। के गर्ने अब, मान्छे चाहिँ सुँगुर बनिनु पर्ला जस्तै छ। हामीले चाहिँ यता कल खाएँ, हाम्रो घरमा चाहिँ कल पाकिरहेछ साथीहरू। को को खानुहुन्छ आउनुहोस् होला है। अब चाहिँ म चाहिँ भात खाएको, चिया खाएँ, कलसल खाएँ, तर पनि भात खान्छु अब। यता छ मेरो भात, यता फर्सीको मुन्टा, यता बडीले दिएको तामाङ सब्जी, यता छ मेरो राँगे खुर्सानी। अब म चाहिँ भात खान्छु साथीहरू। साथीहरू, म चाहिँ सुतिरहेको थिएँ, आमा हल्ला गरेर गोरु गोरु भन्ने, म चाहिँ गोरु हेर्न आएको, खै छैन। ऊ गयो, गयो उता कल गाछतिर। कति बेसी घाम लागिरहेछ, म त सुतिरहेको थिएँ हो। कसैले देख्यो भने चाहिँ तपाईँहरूले पनि। भागेछ साथीहरू, कुखुराको चल्ला चाहिँ खानु आएको रहेछ क्या, भाग्यो, भेटेन। म चाहिँ सुतेर उठेँ नि त, त्यहाँबाट के खाम, के खाम, के खाम भयो हो। अनि अब चाहिँ म चाहिँ निबु खानु लागेको। यता छ मेरो निबु, यता छ मेरो निम्बु खुर्सानी। यो दुइटा निबु म चाहिँ गरम गरम खान्छु साथीहरू। निबु काट्नु पनि सकेँ, यता खुर्सानी डल्ले पनि सकेँ। अब चाहिँ म चाहिँ खाने। बोक्रासँग खायो भने चाहिँ त्यति दाँत कुडिँदैन। बोटेमा। यो भयो साथीहरू, खतरै खाइदिएँ। एक फाना सबै खाइसकेँ। यता चपाउँदैछु, उयो त्यसको रस चुस्दै फ्याँकेको क्या। बेसी निबु खानु हुँदैन भन्छ, खुन पातला गर्छ भन्छ, तर खानु मन लागिहाल्छ। निबु खाइसकेँ साथीहरू, एउटा मात्रै खानु सकेँ। ए, यो खानु सकिनँ, खतरा पिरो भयो नि त, त्यही भएर। हाम्रो बहिनी चाहिँ स्कुलबाट पनि आइपुग्यो हो। यता पसिना, यता हेर्दा नानी, पसिनै पसिना भएर नि यता भोक्सै लिएर आएको रहेछ। भगवान्, यस्तो घाम, टटनपुर घाम लागिरहेछ, तर पनि यति भारी साथीहरू, साँच्चै भनेको यति भारी छ। यता ब्याग पनि भारी, यता यो झन् कति भारी छ, ब्यागभन्दा यो बेसी भारी छ, किताबहरूभन्दा यो बेसी भारी छ, तर पनि बोकेर लिएर आएछ। हाम्रो कान्छी चाहिँ काम जाँगरियै हो, तर के भन्छ अरे, यता कता पो ब्याग पनि फटाइहालेछ, भक्से हाल्ने भएरै ब्याग पनि फटाइहालेछ हो।
खतरा खाने। अब चाहिँ हामी कोल खाने, कोल केला केला। यता हाम्रो आमा बसिराख्नु हुँदैछ जबडा जलाएर आएर। खै के भन्नु, हामी कोल खाँदैछु। यता बहिनी, यता आमा, यता म। दुख्छ, मिठो छ। हामीहरूको चाहिँ यता मकै दालहरू सबै सुकाएको थियो, उता चाहिँ धान सुकाइरहेको छ। अनि बाख्राले पुरा दिगदार लगायो नि त, त्यही भएर उठाइदियो। अब यो चाहिँ कालो दाल हो, अब उठाउनु पर्ने हुन्छ। त्यो म र बडी चाहिँ माटी लिनु आएको थिएँ। यता बडी माटी खन्नु हुँदैछ, यता म चाहिँ भराउने मान्छे। अनि म र बडी चाहिँ माटी लिनु आएको थिएँ नि त। ए उहाँ हामीहरूको घर छ। बोजूले चाहिँ त्यहाँ बोकेर लिएर जानुहुँदैछ हो। एक्लै आउनुभएको थियो बोजू चाहिँ, अनि एक्लै जानुभयो। अनि बडी र म आएको थिएँ। फुपूहरू चाहिँ उता रातो माटी लिनु गएको छ, अनि हामी चाहिँ यहाँ कालो माटी लिँदैछु। अब बडी र म चाहिँ मैले के भन्छ अरे खनिसकेर जाने, अनि त्यहाँबाट फेरि एक टिप लिनु आउने हो, दुई खेप लिएर आउने। दसैँ आयो नि त, त्यही भएर अब घर लिप्नु परेन त, नयाँ घर बनाउनु परेन त पुरानो घरलाई पनि, हो कि होइन? सही हो, सही हो। माटी पनि खनेर पनि भराइसकेँ। यता छ, यता बडीको, यता मेरो। यता बडी अझै लैजाने, पुरा फुल बनाउने अरे। अहिले पेत्ते तेत्ते छेड्दै हिँड्छ, हिँड्नु साह्रो परेन, खत्तम है। मैले त अस्ति नै आउँदाखेरि साह्रो पऱ्यो भनेर चाहिँ चप्पल नलगाइ आएको, खाली खुट्टा आएको म चाहिँ आज। तर हामीले चाहिँ माटी लिनु बोक्यो, अब चाहिँ हामीहरू घरतिर लागेको। भारी हुँदैछ के गर्ने, यस्तो रस्तामा हिँड्नु पर्दैछ। यता बडी हिँड्दैछ, यता म। यति बेसी भारी हुँदैछ नि, पछि तान्दैछ मलाई बस्ताले। तर अस्ति नैको भन्दा त्यति चाहिँ भएको छैन हो। बोल्नु सकेको छैन, घर पुगेर बोल्छु म चाहिँ। अनि आइपुगेँ म चाहिँ। मेरो माटी चाहिँ यता छ। यत्रो माटी बोक्नु, आमामा, माटी फेरि कस्तो भारी हुन्छ साथीहरू। अनि आमाले चाहिँ यहाँ केटाकेटीले खेताला लगाइरहेको रहेछ। ए मकै बोक्नु, धान बोक्नु खेताला लगाउँदैछ आमाले चाहिँ। ऊ बोकेको त देखा भन्दैछ। लु त, लु त, देन झाप्पड दिदीलाई तारामाया भन्दा। आमामा आमामा, कोलको लोभले हेर्नु बस्ता उठाएको। ला सक्दैन रहेछ। उयो मानवहरूले अघि कसरी लग्थ्यो कसरी बोक्न? यिनीहरूको नाटक बेसी हेर्नु। हामीले चाहिँ भात सात पनि खाइसक्यो हो। के भन्छ अरे, भात सात खाँदा चाहिँ मैले भिडियो गरिनँ, फोन चार्जमा थियो। अब चाहिँ म चाहिँ के भन्छ अरे, घर लिप्नु आँटेको, चौका लिप्छु म चाहिँ। चौकाको गति छैन नि त, त्यही भएर चौका लिप्छु। आमा चाहिँ थालबाटी धुनुहुन्छ, म चाहिँ चौका लिप्छु। त्यो घर सर लिपिसकेँ, नुहाइधुवाइ पनि गरिसकेँ हो। अब चाहिँ सुत्नुपर्छ। अनि के भन्छ अरे, आज चाहिँ पानी आउनु आँटिरहेछ हो। अब चाहिँ म चाहिँ भिडियो सिडियो एडिट गरेर सुत्छु। अनि तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ, के लाग्छ, राम्रोसँगले हेरिदिनु होला। तर म त बेसी भाग त घरकै भिडियो लिएर आउँछु, तपाईँहरूलाई त मनपर्छ या पर्दैन मलाई चाहिँ थाहा छैन साथीहरू। अब चाहिँ मन परे पनि नपरे पनि चाहिँ एकबार लाइक, कमेन्ट, सब्सक्राइब गरेर गइदिनु होला। अनि धेरै माया गरिदिनु होला। अनि सबैजना बाई बाई, गुड नाइट।